नमस्ते, म सुमिना गौतम, कक्षा 10मा अध्ययन छात्रा। यहाँ भएका सबै जति पनि भाषाका चित्रहरू छन्, यी चाहिँ कक्षा 5 देखि लगायत कक्षा 9 सम्मका विद्यार्थीहरूले बनाएका हुन्। कक्षा 10 का विद्यार्थीहरूले भने यिनीहरूलाई एक्सप्लेन गर्न खोजेका छन्। नेपालीहरू नपुगेको मुलुक अहिले सायदै विश्वमा कुनै होला। झन् त्यहाँमाथि त नेपाली भुटानहरू पुनर्वास भएपछि नेपाली बोल्ने मानिसहरूको उग्र गतिमा बढेको छ। कुनै पनि देश साहित्य र संस्कृतिमा धनी हुन्छ। कुनै पनि देश साहित्य अथवा संस्कृतिमा धनी हुनका लागि उसले आफ्नो भाषालाई मजबुत बनाउनुपर्छ। देश साहित्य र संस्कृतिमा धनी हुनु भनेको उसको भाषा तथा भाषासँग जोडिएको उसको इतिहास धनी हुनु हो। अहिलेको युगमा मानिसहरू आफ्नो संस्कृतिलाई छोडेर बाहिरको संस्कृतिलाई अपनाउनु भनेको आफ्नो साहित्य अर्थात् आफ्नो भाषालाई निकार्नु हो। त्यसो गरेमा कुनै पनि देशको संस्कृति विचलित हुन जान्छ। कुनै पनि देशको संस्कृति हराउँदै गएको भन्नाले आफ्नो देशको पहिचान हराउनु हो। त्यसै कारणले भाषा हाम्रो जीवनमा तथा हाम्रो देशको पहिचान गराउन एकदमै जरुरी छ। त्यस्तै गरी यहाँ हेर्ने हो भने यो चाहिँ पठन सिप क्षमता हो, जसमा चाहिँ कक्षा 7 को एउटा सेक्सनको विद्यार्थीहरूको नाम लेखिएको छ। यसमा पाठहरू छुट्याइएको छ। जब यी पाठहरूमा यो प्रतिशत दिएको अर्थात् चाहिँ 10%, 20% चाहिँ यो पाठहरूले परीक्षामा भूमिका खेलेको हुन्छ र यी विद्यार्थीहरूले चाहिँ 10%मा 10%, 10%, 9% चाहिँ आफूले दिन सकेका हुन्छन् यो पाठमा। त्यस्तै गरी पाठ 2 मा पनि 17, 16 यिनीहरूले आफूलाई पेस गर्न सकेको हुन्छन्। त्यसरी नै यो गएको हुन्छ। धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम जेनिसा गटवाल, म कक्षा 10 मा अध्ययनरत छात्र माउन्ट विङ्स बोर्डिङ स्कुलको एउटा विद्यार्थी हो। र आज हामी नेपाली भाषालाई के के माध्यमबाट चाहिँ विकास गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्न जाँदैछौँ। र उदाहरणका लागि एउटा कथा प्रस्तुत गरिएको छ। साहित्यको सशक्त विधामध्ये एउटा कथा पनि पर्दछ। यहाँ एउटा उदाहरणमा दिएको छ जोगी र ईश्वर भन्ने कथा। कथालाई हामीले पहिला बुझ्नुभन्दा अगाडि कथाको तत्त्वहरू पहिला बुझ्नुपर्ने हुन्छ। र कथाको तत्त्वहरू यहाँ छवटा दिइएको छ: विषयवस्तु, कथानक, पात्र, परिवेश, भाषा शैली र उद्देश्य। पहिलो रहेको छ विषयवस्तु। विषयवस्तु भन्नाले यो कथा चाहिँ कुन आधारमा लेखिएको छ, कुन विषयमा लेखिएको छ भनेर बुझिन्छ र यो कथा चाहिँ सामाजिक विषयवस्तुमा रहेको छ। दोस्रो भनेको कथानक तत्त्व हो। कथानक तत्त्व भन्नाले कथाहरू विभिन्न सानो सानो घटनाहरू बनेर मिलेको हुन्छ र ती सानो सानो घटनाहरू नै मिलेर बनेको ढाँचा भनेको चाहिँ कथानक तत्त्व रहेको छ। र अर्को हो पात्र। पात्र भनेको चाहिँ यस कथामा कतिवटा मानिसहरू हुन्छन्, कतिजनाले यस कथामा खेल खेलेका हुन्छन् भनेर पात्र हुन्छ। र हामीले देख्न पनि सक्छौँ धेरै चलचित्रहरूमा, नाटकहरूमा पनि पात्रहरूको महत्त्वपूर्ण। र अर्को भनेको परिवेश रहेको छ। र परिवेश भन्नाले कथामा कुन ठाउँमा, कुन रूपमा, कुन समयमा यो कथा आएको छ भन्ने हो। जस्तै यसमा चाहिँ गाउँमा, गाउँ भन्ने ठाउँ, अनि त्यसपछि मन्दिरमा, अनि समय अनिश्चित र धार्मिक समाजहरू रहेको छ। अर्को भनेको भाषा शैली हो। भाषा शैली भन्नाले यो कथा चाहिँ कुन शैलीमा लेखिएको छ त, सरल भाषामा लेखिएको छ कि जटिलमा लेखिएको छ। यसमा चाहिँ सरल र तथा सरस भाषामा लेखिएको छ र यसमा प्रयोग हुने चाहिँ तृतीय पुरुष दृष्टिवृत्तको प्रयोग भएको छ। र अर्को लास्टमा भनेको चाहिँ उद्देश्य हो। सबै कथा कविताले हामीलाई केही न केही त उद्देश्य दिएको नै हुन्छ, केही न केही सन्देश त दिएको नै हुन्छ। र यसमा पनि हामीले उद्देश्य कथाको लास्टमा आएर हामीले उद्देश्य केही न केही चाहिँ पाउने नै छौँ। धन्यवाद।
नमस्ते, म यस माउन्ट भ्यू विद्यालयको छात्र, कक्षा 10मा अध्ययनरत छु। आज चाहिँ हामी नेपाली भाषाका सिपका विकासका बारे केही चर्चा गर्न आएका छौँ। जस्तै निवेदन एक उच्च माध्यमको भाषाको विकास गर्ने एक माध्यम हो। जसरी निवेदन भन्नाले चाहिँ निवेदन भनेको एक तल्लो स्तरको वा तल्लो स्तरको व्यक्तिले ठुलो स्तरका वा माथिल्लो स्तरका व्यक्ति वा संस्थालाई बुझाउने, अनुमति माग्नलाई बुझाउने एक पत्र हो। जस्तै पहिलोमा चाहिँ प्रारम्भिक भाग आउँछ। जसरी पहिलो चाहिँ हामीले दायाँपट्टि मिति लेख्ने गर्छौँ। जस्तै अनि त्यसपछि प्रारम्भिक भागमा सम्बोधन अनि स्थान ठेगाना, जस्तै अनि त्यसपछि विषय आउँछ। अनि त्यसपछि हामीले मूल विषयतिर जानुभन्दा अगाडि शिष्टाचार आउँछ। शिष्टाचारमा चाहिँ हामीले आदर गर्ने हो। जस्तै त्यसपछि मूल हाम्रो विषयलाई पूर्ण रूपमा यहाँ विस्तार गरिएको छ। जसरी यहाँ विषयलाई छोटकरीमा लेखिएको छ भने यहाँ ठुलो मूल रूपमा लेखिएको छ। अनि यसमा चाहिँ हामीले अनुमति लिनको लागि यहाँ पूर्ण रूपमा खुलाएर लेखेको हुन्छ। त्यसपछि आउँछ हाम्रो अन्त्य भाग, जसमा चाहिँ हामीले लेखिने र लेख्नेको बिचमा सम्बन्ध लेखेको हुन्छ। जसमा हामीले आफ्नो लेख्ने व्यक्तिको पुरै जानकारी राखिएको हुन्छ। त्यसपछि आउँछ हाम्रो लेख्ने व्यक्तिको हस्ताक्षर। अनि अन्तिममा चाहिँ यहाँ केही छुटेका कुराहरू पनि लेख्न सकिन्छ। धन्यवाद।
नमस्ते, म विश्वम श्रेष्ठ, अध्ययन छात्र माउन्ट भ्यू स्कुलको। म कक्षा 10मा अध्ययन गर्छु। अब म हजुरहरूलाई चित्र मार्फत नेपाली भाषाको विकासको बारेमा केही भन्न गइरहेको छु। यो चित्रमा तपाईँहरूले डाँफे देख्न सक्नुहुन्छ। यो नेपालको राष्ट्रिय चरा भनेर नै चिन्न सक्छौँ। यो हामीले हिमाली भेगतिर पाइन सक्छौँ। डाँफे दुई थरीको हुन्छ, भाले डाँफे र पोथी डाँफे। भाले रङ्गीचङ्गी हुन्छ भने डाँफे सेतो र खैरोमा हुन्छ। यिनीहरू 70 सेन्टिमिटर लामो हुन्छन्। यस्तै उनीहरू हिमाली भेग 2100 मिटरदेखि 2700 मिटरभन्दा माथितिर पाइन्छ। यस्तै गर्दै जाँदा यो चित्रबाट हामीले के बुझ्न सक्छौँ भन्दा हामीले नेपाली भाषाको विकास गर्न सक्छौँ। यस्तै कारण गर्दा मैले बोल्दैछु, यो चित्रको बारेमा केही वर्णन गर्दैछु भने मेरो अब बोलाइको विकास हुन्छ र तपाईँहरूले यहाँ हेर्दै र सुन्दै हुनुहुन्छ, यहाँ तपाईँहरूको सुनाइको विकास हुन्छ। यस्तै कारण हाम्रो नेपाली भाषाको विकास यस्तो चित्रहरू र यस्तो कविताहरूबाट हामीले गर्न सक्छौँ। धन्यवाद।
भाषाका चार सिप अर्थात् पढाइ, लेखाइ, बोलाइ, सुनाइ मध्ये यो गाउँखाने कथा पनि एक हुन जान्छ। गाउँखाने कथाले चाहिँ हाम्रो पढाइ, सुनाइ र बोलाइको विकास गर्छ। जस्तै हामी यसलाई कसरी विकास गर्न सक्छौँ भने म्यामले एउटा यो प्रश्न झिक्नु भएको छ, जस्तै कुवामा ताल पानीको छाल के हो?
आँसु।
यसमा म्यामले आँसु भने अर्थात् यसमा बोलाइको पनि विकास भयो, अरू यहाँ सुन्ने व्यक्तिहरूको सुनाइको विकास भयो, अर्थात् म्यामले यो पढ्दाखेरि पढाइको विकास भयो। यसरी नै हामी यहाँ जति पनि पत्रिकाहरू छन् यसले आफ्नो पढाइको विकास गर्छौँ। हामीले पढाइ गर्दा हामीले पढेको हामीले पढ्दाखेरि हाम्रो पढाइको विकास हुन्छ भने जति पनि अरू सुन्ने मान्छेहरू हुन्छन् तिनीहरूको सुनाइको विकास हुन्छ। त्यसै साथ नै हामीले बोल्दाखेरि हाम्रो बोलाइको पनि विकास हुन्छ। यहाँ पत्रिकाहरू छन्। त्यसै गरी नै
गुरु र यसको प्रावधान छ।
यहाँ यो जति पनि छन् यो भिडियोहरू चलिरहेछ, अर्थात् श्रव्य दृश्य अर्थात् अडियो भिजुअल, यो अडियो एन्ड भिजुअल भयो।
यस खण्डमा हामीले कवितालाई लय मिलाएर वाचन गर्न सक्नुपर्छ, गति यति मिलाएर वाचन गर्न सक्नुपर्छ, अनि मात्रै कविता आस्वाद लिन सकिन्छ, कविता सुमधुर हुन्छ र कर्णसित सुनिन्छ, श्रोता एउटा मानिसको हृदयलाई लय हुन्छ, मानिसको हृदयलाई राम्रो रूपले कविताको लय हुन्छ।
यस अन्तर्गत पनि हामीले आफ्नो पढाइ, लेखाइ, सुनाइ र बोलाइको विकास गर्न सक्छौँ। यसरी नै यहाँ यस रुममा जति पनि टाँसिएका छन् तिनीहरूले हाम्रो उद्देश्य के हो भने नि अहिले जति पनि बोर्डिङ स्कुलका विद्यार्थीहरू छन् तिनीहरूले आफ्नो नेपाली भाषा कमजोर हुँदै गएको छ। हाम्रो उद्देश्य यो सबै टाँसेर के देखाउन खोजिएको हो भने उनीहरू अहिले बालबालिका तथा अरू पनि व्यक्तिहरूको नेपाली भाषा कमजोर हुँदै गएकोमा यो चित्रले अनि यो पढ्ने क्रम, लेख्ने क्रमले चाहिँ उनीहरूको भाषाको विकास होस् भन्ने।
त्यसैले।